टोमेटो चटनी जतिसुकै कुरा गरे पनि यो मसिनो गोलभेडाको जस्तो मिठो चाहिँ अरू हुँदै हुँदैन, हुँदै हुँदैन भन्दा हजुरहरूलाई कस्तो लाग्छ है? मलाई चाहिँ यसैको मिठो लाग्छ क्या। यदि आगो छ भने त त्यसमाथि पनि आगोमा पोलेको अनि खलमा पिँधेको, त्यति भएपछि त अब के चाहियो र। यो गोलभेडा चाहिँ मलाई कसैले आएको थियो है। अब चाहिँ म खल खल पखाल्छु, त्यसपछि चाहिँ यो भेट्नुलाई चाहिँ फुत्त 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 खुस्काउँछु। हेर्नुहोस् त कति सफा देखिएको छ। अब यसलाई चाहिँ बोइल गर्नुपर्ने हुन्छ। यदि आगो छ भने त आगोमा मैले सुकेको खोर्सानी पनि यसैमा राखेर बोइल गर्छु। अब हरियो खोर्सानी छ भने त हरियो खोर्सानी राख्दा पनि हुन्छ, तर सुकेको खोर्सानी राखेको छुट्टै स्वाद आउँछ। आगो छ भने त फुत्त यो सुकेको खोर्सानीलाई पनि त्यो आगोमा फुर्र फुराउँदा कस्तो मिठो बास्ना आउँछ है। मैले चाहिँ खलमा राखेर लसुन, अलिकति जिरा, बेसार, त्यसै गरी स्वाद अनुसार नुन राखिसकेपछि अब कुरु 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 खुरु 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 मजाले पिस्छु। यो एकदमै सफ्ट हुने भएको हुनाले पिस्न पनि कति सजिलो हेर्नुहोस् न। अब यो सुकेको खोर्सानी पिस्न गाह्रो हुन्थ्यो होला, यसलाई पनि मैले बोइल गरेँ। ल हेर्नुहोस् त कति छिट्टै यतिको भइसकेको छ। यो अचार अब एकदमै मसिनो बनाउनु पर्छ भन्ने पनि छैन, लगभग लगभग यतिको मसिनो मसिनो भइसकेपछि चाहिँ चटक्क ढिँडोसँग चोबेर खान एकदमै मिठो हुन्छ कि हुँदैन हजुरहरूलाई? अब दाल भात तरकारी अचारमाथि राख्दा पनि भयो। अब आजभोलि त यसको सिजन पक्कै पनि छ होला, हजुरहरूले पनि ट्राई गर्नुहोस् अनि कस्तो लाग्छ।